पागल डाक्टरको बयान कविता, लेखक सुरेश बादल, वाचक अशोक काफ्ले। म डाक्टर, डाक्टर गोविन्द केसी। म डाक्टर, डाक्टर गोविन्द केसी। हजुरको इजलासमा आज मेरा अपराधहरूको फेहरिस्त लिएर लम्पसार छु श्रीमान। उभिन नसकेकोमा क्षमा चाहन्छु। युगौँदेखि तपाईँको पटाङ्गिनीमा आफ्ना माग पुरा गराउन अरूको घाँस काट्नेहरू देखेको छु। वर्षौँदेखि तपाईँको सडकमा स्वार्थको टायरहरू बलेको देखेको छु। देखेको छु श्रीमान, छुराले रेटेर महान हातहरूले प्राणका छालाहरू उतारेको देखेको छु। सुतेर हजुरको यो कठघरामा म कबुल गर्छु आज। सुतेर हजुरको यो कठघरामा म कबुल गर्छु आज। मैले अरूको अधिकारका निम्ति आफ्नो घाँस छोड्ने अपराध गरेको छु। मुर्दा बन्दै गरेका शरीरहरूमा छुरा चलाएर प्राणका केही साना कडहरू रोपेको छु। हो श्रीमान, मेरो मर्दै गरेको शरीरलाई, हो श्रीमान, मेरो मर्दै गरेको शरीरलाई मरे मरोस् भन्दै छोडेर मृत्युदण्ड दियोस्, मृत्युदण्ड दियोस्। मैले भूगोल मागेर त्यही भूगोलमा भोकको आतङ्क बाँड्नु पर्थ्यो। मैले भूगोल मागेर त्यही भूगोलमा भोकको आतङ्क बाँड्नु पर्थ्यो। मैले शासन मागेर शासितहरूको रासन पानी रोक्नु पर्थ्यो। आफू अगाएर सडकहरूमा भोकको आगो बाल्नु पर्थ्यो। रगत बगाएर सडकहरूमा अशान्तिको जग हाल्नु पर्थ्यो। गल्ती भो श्रीमान, म त चिसो सिँढीमै सुतिदिएँ। गल्ती भो श्रीमान, म त चिसो छिडीमै सुतिदिएँ। गल्ती भो श्रीमान, म त चिसो छिडीमै सुतिदिएँ। तर पनि तपाईँको चाहिँ निद किन हराम भो श्रीमान? तर पनि तपाईँको चाहिँ निद किन हराम भो श्रीमान? मैले त पाप गरेँ श्रीमान, मैले त पाप गरेँ श्रीमान। सिटामोल र भिटामिनको झोल नदेखेका विकट गाउँहरूमा हस्पिटल बनेको सपना देखेँ। धिक्कार छ मेरो सपनालाई। नबोल्नु थियो बोले, नबोल्नु थियो बोले। पैसा भएकाहरूले नै त हो नि बाँच्न पाउने, सुकिलो सहरले नै त हो नि हाँस्न पाउने। श्रीमान, न्यायको डाडु बोकेर बस्नुभएको हजुरलाई कसरी भन्न सके मैले त्यो डाडु नै कुचिएको छ भनेर? न्यायको प्रतिमूर्ति ईश्वर समान हजुरलाई, न्यायको प्रतिमूर्ति ईश्वर समान हजुरलाई कसरी भने होला मैले पापको ईश्वर? कसरी भने होला मैले पापको ईश्वर? अन्न छोडेर दुनियाँको चिन्ता गरेँ म, अन्न छोडेर दुनियाँको चिन्ता गरेँ म। माफिया राजको काल हुँ श्रीमान, सेतो कोटले कालो व्यवस्था सफा गर्न खोजेँ। म पागल हुँ श्रीमान, म पागल हुँ श्रीमान। बिन्ती मलाई मरे मरोस् भनेर छोडियोस्। कमसेकम या त हजुर आफै नहारेसम्म यो पटक मेरो भोकको क्रान्ति कदाचित नतोडियोस्, कदाचित नतोडियोस्।